तान्नु।
गाना का
एकछिन पट्याएको गीत गाउनु पऱ्यो भित्रैदेखि। दिदी तल चाहिँ नखिचौँ है। मारे म बुढोको त च्यात्यो भने भर्याङ पनि कत्रो अग्लो बनाएँ। फोटो राम्रोसित खिचौँ है। हे नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि अर्का स्वास्नी आफ्नै जस्तो लाग्ने। होटलको कौसीले बानी बिग्रियो रसीले, पैसा सक्यो साउनी बोसीले। हरेनी अर्को पनि दिन्छु है फेरि। हे बल गरेर त्यो मन यता मोड भन्दिन म, मेरो लागि तिम्रो लोग्ने छोड भन्दिन म, तर रक्सी खाएर कुट्छ भने तिमीलाई धेरै त्यहीसँग टाँसिएर बस्यो भन्दिन म। मारी तक्मे बुढा पनि आएको रहेछ नि होइन? के छ तिम्रो अलिचली?
हो मेरो सबै ठिकै छ नानी। त्यस हेर त कति दुङदुङ गनाएको।
मारी भर्खर अमेरिकाको प्लेनबाट सरेर आएको नि होइन? मारी म कहाँबाट आएको थाहा छ तँलाई?
हो सबैले अनि अमेरिका भन्थ्यो, अनि कहाँबाट आएको त तँ?
अमेरिका होइन मारी, म त युएसएबाट पो आएको नि होइन? मारी प्लेनमा आएको है, प्लेन त घरि सरेर
हो के गर्छ फेरि अहिले लाताले हानेर फेरि।
प्लेन उडाएको सरेर। ए भाइ नडराउ न, कति डराएको। सरेर आएको। मारी प्लेनमा गएको, प्लेनभित्र त मलाई गजबको घटना पो घट्यो तक्मे।
हो के भन्यो भन् त लु।
मारी प्लेनमा बसेको मलाई त पिसाब पो च्यापो त्यही बेला।
हो फेरि अनि बारीतिर मुत्ने मान्छेले कहाँ मुतिस् त तैँले?
मारी पिसाब च्यापिको एउटा सेतो सेतो, एउटा सेतो सेतो गाला भएको एयर होस्टेस भने के सोच्याउ पनि, सेतो सेतो गाला भएको एयर होस्टेस आएर
हो के भयो?
Excuse me.
भनेको मारी म त भुटुक्कै भएँ। कति राम्रो गाला ती मैयाको हेरिराख्न मन लाग्ने।
Excuse me, ma'am. What is your problem?
मारी मैले पनि big problem, big problem, big problem, मलाई बिग प्रब्लम छ भनेर भने तक्मे। त्यसपछि मलाई त पिसाब फेर्न पनि यसो देखाएको बुझिगएँ, अनि मलाई त भित्र पो लग्यो फेरि।
हो अनि भित्र लगेर के के गरायो तँलाई?
मारी पिसाब फेर्ने त्यस्तो भाँडो जस्तो पो हुँदो रहेछ गाँठे।
हो त्यसलाई कुवा भन्छ, कुवा।
मारी म बुढोलाई फेरि त्यो भाँडोमा पिसाब फेर्दा नाक लाग्छ भनेर मलाई कम्ता डर लाग्यो जान्न।
हो अनि के के गर्यो भन्न छिटो।
मारी
त्यसपछि के त अनि?
त्यसपछि पिसाब फेर्नलाई भित्तामा त गजबै लेखा रहेछ नि होइन?
हो के लेखाएर छु भित्तामा?
कतै बढी लै लै शरीरका कुनै पनि अङ्गहरू बाहिर ननिकाल्नु भने रहेछ।
त्यसो भए अनि तैँले सुरुवालभित्रै फेरिस्।
कहाँबाट फेर्नु, मैले भित्रपट्टि डाइपर लगाएको थिएँ नि होइन?
चाहिने कुरा गर्छ। काइनाको छोराले त्यहाँ धकालिरहेको छ है, पखै काइना तँलाई। अहिले ओह्रालो फेकेर उकालो खोज्छु पखैले।
मारी तँ जान्नलाई मैले अमेरिकाबाट धेरै गजबको कुरा पो ल्याएको छु फेरि।
हो यसले चाहिँ मलाई पक्कै पनि आइफोन 7 देखि दुनियाँ दिमाना ल्याएको होला। नानी ताली ठोकुन् त फेरि। हो लु ठिक छ नानी।
यता अहिले जान्न क्यामेराले खिच्छु नि होइन?
हो लु नानी खिचौँ त सर्लक्कै पारेर।
मारी तँलाई मैले आइफोन 7
अनि
गोल्डन वाच,
अनि हो लाखे।
मारी तेरो बुढीलाई पेटीकोट, ए होइन के अरे
हो के भन्छ नानी?
झुके मेरै बुढीलाई हो। मारी त्यसपछि तँलाई मैले गोल्डन वाच घडी यता राख्छु,
यसले चाहिँ मलाई पक्कै पनि धेरै चिज ल्याएको हुनुपर्छ त्यसको।
गोल्डन वाच घडी टिभी इएच।
हौ त्यसो भए चाहिँ अनि त्यसो भए
अमेरिकाकै सबैभन्दा महँगो कुरा पो ल्याएको छु नि त डान्नाले होइन? ठिक ठिक ठिक
के ल्याइदिएको त? नचाहिने कुराहरू।
क्यामेरामा खिच्छु न होइन? अमेरिकाकै सबैभन्दा महँगो कुरा सबै
हो कहाँबाट यो नचाहिने लसुन चाहिँ त्यसको बाजे अमेरिकाको सबैभन्दा महँगो चिज हुन्छ?
तेरो थुत्न पनि सुँगुर सुँगुर छ चाइनिज साग, चाइनिज मेड इन चाइना, आज छ भोलि छैन नि होइन।
हो त्यसको अब चाहिँ साग खाने भए हिँड्न मै देखाइदिइहाल्छु सबै साग।
मारी तँ दाम्नलाई के थाहा यसको प्रब्लम? हामी सारा नेपाली चाहिँ आज दिन प्रतिदिन विदेशमा मात्र जान्छौँ। विदेशमा मान्छेहरू यस्ता यस्ता फलाउँछन्। हाम्रो देश कृषि प्रधान देश होइन। मारी हामीले पनि हाम्रो देशमा यस्ता फलफुल तरकारी खेतीजन्यलाई सुधार गरेर देशलाई अगाडि बढाउन सक्छ कि सक्दैन ल भन्नु त?
हो सकिन्छ है नानीहरू। हेर्दा त्यहाँ काइँलीको छोरी पनि आएको रहेछ, तोरी भएको रहेछ।
मारी
हेर्दा टिलिक टिलिक तल्की उठ्छ, फेरि नप्ने खाएको होला त्यसको। यता पनि हेर्दा राम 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 कति राम्रो केटीहरू।
मारी जान्न हरिबहादुर पनि आउँछु भन्थ्यो, कहाँ गयो त्यो?
हरिबहादुर पनि आउँथ्यो, कहाँ गयो त? यता लुकेको त छैन होला। हरिबहादुर ओ कहाँ छ त?
यता
निस्के बाहिर।
माइती है,
हो लाखे हेर त।
यताबाट मेरो फोटो खिचेर रहन्छ नि होइन?
ओ हरिबहादुर कहाँको कहाँ? हो नानी देखेको छ हरिबहादुरलाई? छतमा बसेर हेरिरहेको छ, कति आनन्द छ लु हेर्नु त त्यसको आवाज। हरिबहादुर पनि आएछ।
मिस्टर हरिबहादुर, के छ तिम्रो हल्लीचल्ली? माये ए हरिबहादुर, यहाँ भिडमध्ये तँलाई कुन चाहिँ केटी मनपर्छ छान त? उता चस्मा लाउने पनि अलैँची जस्तै नै छ नि होइन?
यतापट्टि कोही मनपर्छ कि हेर त। हो लाखे हेर त, मान्छे त किरै सरी हेर त, राम राम। गाउँघरतिर खेत खन्ने मान्छे छैन, हेर त काठमाडौँतिर कति भइरहेको त्यसको आवाज। टाउकै मात्र देख्छु, टाउकै टाउको टेक्दै टेक्दा त जोरपाटी नै पुग्छु कि नानी के हो त्यसको आवाज। मान्छे पनि किरै सरी हेर त, प्लेनबाट चढ्दा मान्छे किरै देख्छ भन्थ्यो, किरै देख्दो रहेछ अहिले पनि हेर त, राम राम राम।
ए हरिबहादुर, मलाई पनि अर्को कविता याद आयो नि, कोही माया गर्छन् चोखो। ए बाजे, तिमी भन्दा त मै बुढो होला नि होइन? 90 वर्ष नि होइन?
84 वर्ष भनेको छ, तरुनी तरुनीको बिचमा बसेको छ बुढा हेर त त्यसको।
2 रुपियाँको सलाई गाँजा खाई मरे पनि बालै भएन मलाई। ताली बज्नुहोस् है, ताली बजाउनुहोस् ल। ए कस्तो रहेछ गाँजाको तिर्सना, यो छोराले सकेन बिर्सन। ताली बजाउनुहोस् ल। ए होइन एकछिन के टाइमिङमा बजाउनु पाएन। कस्तो के भन्ने अब, के अब टाइमिङ हो क्या, टाइमिङ हो ल। मुखै तितो बनायो तिते कारेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। हे आजकलका सोल्टीहरूलाई देख्नै हुन्न केटी, हो कि होइन? केटीहरूले भने हो कि होइन? हो, आजकलका केटीहरूलाई देख्नै के हो, झुकिहाल्छ क्या। आजकलका केटाहरूलाई देख्नै हुन्न केटी, थोत्रो बाइकमा राखिहाल्छन् आमा भन्दा जेठी। पढाइ सढाइ 2 रुपियाँको छैन बन्नुपर्ने हिरो, गर्लफ्रेन्डलाई लगी खुवाउनु पर्ने नारायण थानको बस पार्कमा चटपटे र पिरो।
तिम्रो अघि मेरो नि के हाल छ, तिमीले छोडे मेरो नि के बाल छ, तिते करेलीले है मुखै तितो बनायो, तिते करेलीले मलाई लट्टै बनायो, झिम झिम परेर। त्यसका बाद अघि मादल भाइ कति राम्रो हुन्थे, मादल छैन। हे फेरि अर्को लाइन छँदैछ, हे झाडा रक्सी खाएर नै समाज हाम्रो बिग्रियो, हो कि होइन? हो भन्ने त पक्कै खाएर त होला नि। झाडा रक्सी खाएर नै समाज हाम्रो बिग्रियो, त्यही समाजमा बोल्न खोज्दा लरबरिन्छ जिब्रो, लाटो पनि बाटो हुन्छ झाडा रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ यो दाजु ससुराली जाँदा। अब त झन् हे रक्सी खाई रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखैमा मुतेछ, तिते करेलीले है मुखै तितो बनायो, तिते करेलीले मलाई लट्टै बनायो, झिमझिम परेलीले।